तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, के छ तपाईहरुको हालखबर? ठिक छ नि है? हो, मेरो पनि ठिक छ। ल, आज चाहिँ हामी कुन विषयमा छलफल गर्छौँ होला? केही अनुमान गर्न सक्नुहुन्छ? स्याबास, आज चाहिँ हामी कक्षा 2 को गणित विषयको सङ्ख्याको ज्ञान अन्तर्गतको पाठ 4 मा रहेको हिन्दुअरेबिक सङ्ख्याहरूको स्थान र स्थान मानको बारेमा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ? स्याबास। ल, तपाईहरुले आफूसँगै आफ्नो बुक, कपी र पेन्सिल पनि लिनुभएको छ होला, छ कि छैन? छ है। अनि योभन्दा अगाडिको कक्षामा तपाईहरुले के के सिक्नुभयो? ल, सम्झिँदै गर्नुहोस् है त। सम्झिनुभयो? ल, अब आजको कक्षा सुरु गरौँ है त। ल आउनुहोस्, हामी पसल गएर किताब किन्यौँ भने, स्टेसनरी पसलमा गएर किताब किन्यौँ भने अथवा भाइ बहिनीहरू स्टेसनरी गएर किताब किनिसकेपछि के दिनुहुन्छ साउजीलाई? पैसा है। हो, मैले पनि आज तपाईहरुलाई हेर्नुहोस् त के ल्याएको छु, पैसा। कति रुपियाँ हो यो? यो कति रुपियाँ? 100, 100। यहाँ हेर्नुहोस् त, 1 0 0 100 है। अब फेरि हेर्नुहोस् त, यहाँ पनि फेरि अर्को पनि नोट रहेछ। यो चाहिँ कति रुपियाँको नोट होला? हेर्नुहोस् त, 100 है, यो पनि 100। अब यहाँ मसँग कतिवटा 100 छ? 2वटा। स्याबास, 2वटा 100को नोट छ। अब यहाँ हेर्नुहोस् है, फेरि यो चाहिँ कति रुपियाँको नोट हो हेर्नुहोस् त, 10 है। मसँग कतिवटा 10 रुपिस रहेछ हेर्नुहोस् है। फेरि हेर्नुहोस् त, 2वटा, अब 3वटा, 3वटा 10को नोटहरू भनेको 3 10। त्यसपछि यहाँ हेर्नुहोस् त, यो चाहिँ कोइन कति रुपियाँको होला? 1। यो चाहिँ 1 रुपिसको कोइन भयो। अब हेर्नुहोस् है, मसँग यहाँ 100को कतिवटा नोट छ? 2, 200। अनि यहाँ 10को कतिवटा नोट छ? 1 2 3, तिनवटा, 3 10 र 1 हो। कति भयो होला जम्मा? 200, 3 10 भनेको कति? 10 20 30 एन्ड 1 है। 200, 3 10 र 1 रुपिज हो। यसलाई हामी अब प्लेस भ्यालु टेबलमा राखेर हेरौँ है त, हुन्छ? ओके, ल आउनुहोस्। हामीसँग तिनवटा के थियो? पैसाहरू थिए नि, 1 रुपिस, 10 रुपिसको नोट अनि 100 रुपिसको। त्यसैले तिनवटा कोठा भएको टेबल बनाऊँ है त। यहाँ हेर्नुहोस् त, यहाँ वन्स, टेन्स अनि हन्ड्रेड्स। हेर्नुहोस् त, यो चाहिँ प्लेस भ्यालु टेबल भयो, वन्स, टेन्स र हन्ड्रेड्स। अब हामीसँग 1 रुपिसको कोइन कतिवटा थियो? 1, एउटा मात्रै थियो है। त्यसैले वन्सको प्लेसमा 1 राखौँ, किनभने हामीसँग त एउटा मात्रै कोइन थियो। अब यो चाहिँ टेन्सको प्लेस भयो। टेन्सको प्लेसमा चाहिँ के लेख्ने होला? हामीसँग कतिवटा 10 रुपिसको नोटहरू थिए? 1 2 3। त्यसैले टेन्सको प्लेसमा 3 लेखौँ। अब यो चाहिँ हन्ड्रेडको प्लेस भयो। हामीसँग हेर्नुहोस् त, हन्ड्रेडको कतिवटा नोट छन्? दुईवटा। स्याबास। त्यसैले यो हन्ड्रेड्सको प्लेसमा चाहिँ 2 लेखौँ। हेर्नुहोस् है, यो वन्सको प्लेस भयो, यो चाहिँ टेन्सको अनि यो चाहिँ हन्ड्रेडको प्लेस भयो। हामीले नम्बरहरूलाई प्लेसमा राख्यौँ हो, टेबलमा राख्यौँ आफ्नो आफ्नो प्लेस अनुसार। अब प्लेस भ्यालु चाहिँ कसरी पत्ता लगाउने त? ल आउनुहोस् अब प्लेस भ्यालु हेरौँ है। यो 1 को प्लेस भ्यालु 1 वन्स, यसको प्लेस भ्यालु चाहिँ 1 वन्स, यसको प्लेस भ्यालु चाहिँ 1 वन्स भनेको 1 1 प्लेस भ्यालु 1 रहेछ। अब यो कुन प्लेस हो भाइ बहिनीहरू? टेन्स। स्याबास। यसको place value tens, 3 tens, 3 tens भनेको यसको प्लेस भ्यालु 3 टेन्स भयो। 3 टेन्स भनेको कति होला? हेर्नुहोस् त, 10 रुपिज, 10 थप्दा 20 अनि फेरि 10 थप्दा 30। स्याबास। 3 टेन्स भनेको 30, प्लेस भ्यालु 30। अब हेर्नुहोस् है, यो चाहिँ 100 को प्लेस भयो। 100 कति 100 छ यहाँ? 200। यसको प्लेस भ्यालु चाहिँ 200, HUNDRED, 100, 200, place value 200, 2 0 0 200। हामीसँग 100 को दुईवटा नोट थिए। हेर्नुहोस् त, यसको प्लेस भ्यालु कति रहेछ? 2 को प्लेस भ्यालु 200। यसरी यहाँ प्लेस अनुसार भ्यालु के हुन्छन्? फरक हुन्छन् है। हेर्नुहोस् त, यो वन्सको प्लेस भयो, 1 वन्स भनेको यसको प्लेस भ्यालु 1 रहेछ। यो टेन्सको प्लेस भयो, 3 टेन्स, यसको प्लेस भ्यालु 30 अनि यो 2 हन्ड्रेड्स, 200, यो 2 चाहिँ 100 को प्लेसमा छ, त्यसैले यसको प्लेस भ्यालु चाहिँ कति रहेछ? 200। स्याबास भाइ बहिनीहरू। ल अब यता हेर्नुहोस् त, यो के हो? प्लेस भ्यालु टेबल हो। स्याबास। यहाँ वन्स छ अनि टेन्स अनि यहाँ चाहिँ हन्ड्रेड्स है। अब यो वन्सको प्लेसमा कतिवटा ब्लकहरू छन् होला? ल आउनुहोस् त गनौँ। 1 2 3 4। कतिवटा ब्लक रहेछन्? 1 2 3 4। अब टेन्सको प्लेसमा हेर्नुहोस् है, 1 2 3। कतिवटा रहेछ? 3वटा टेनको ब्लकहरू रहेछ। अब यो चाहिँ 100को प्लेस हो। हेर्नुहोस् त, 100को ब्लक कतिवटा रहेछ? 1, एउटा मात्रै छ है। हो। अब वन्स कतिवटा? 4। स्याबास, 4। अनि टेन्स 1 2 3, टेन्सको 3वटा ब्लक छ, 3 टेन्स। अनि 100को कतिवटा ब्लक छ? एउटा मात्रै छ, त्यसैले 100। हेर्नुहोस् त, यो वन्सको प्लेसमा कुन नम्बर छ? 4, 4 वन्स। अब यो चाहिँ टेन्सको प्लेस, यो कुन नम्बर? 3, 3 टेन्स अनि 1 हन्ड्रेड्स। अब यसको यो चाहिँ प्लेस भयो है, यो वन्स, टेन्स र हन्ड्रेडको प्लेस भयो। अब यसको प्लेस भ्यालु कति होला? ल हेर्नुहोस् त, यो 4 वन्स है, 4 चाहिँ वन्स भनेको यसको प्लेस चाहिँ ones, 4 ones, place value 4 ones। हेर्नुहोस् त कतिवटा ब्लक थिए? 4वटा, त्यसैले प्लेस भ्यालु 4। त्यस पछाडि यो 3 चाहिँ कुन प्लेसमा? टेन्सको प्लेसमा छ, 3 चाहिँ टेन्सको प्लेसमा छ, त्यसैले place value of 3 tens 30। स्याबास, प्लेस भ्यालु चाहिँ 30। अब यो 100 कुन प्लेस हो? 100। हेर्नुहोस् त, 100, यो 1 चाहिँ 100को प्लेसमा भएको हुनाले प्लेस भ्यालु चाहिँ कति हुने रहेछ? 100, 1 0 0 100। अब फेरि यसलाई हिन्दुअरेबिकमा पनि लेख्नु पर्यो। हेर्नुहोस् त, हिन्दुअरेबिक सङ्ख्याङ्क चाहिँ कसरी लेख्ने रहेछ हेर्नुहोस् त। वान्स, टेन्स, हन्ड्रेड गरी पढ्दा 100, 3 tens, 4, 134। यो चाहिँ हिन्दुअरेबिक सङ्ख्याङ्क भयो। ल, अब फेरि हेर्नुहोस् त भाइ बहिनीहरू, यो पनि के हो? प्लेस भ्यालु टेबल हो है। वान्स, टेन्स र हन्ड्रेड्स लेखिएको टेबल भयो। अब यसमा वान्समा कतिवटा ब्लक रहेछन् हेरौँ है त। ल गर्नुहोस् त, कतिवटा ब्लक छ? 2, 3, 4, 5, 6। वान्सको प्लेसमा कतिवटा वानको ब्लकहरू रहेछन्? 6वटा। अब टेन्समा हेर्नुहोस् त, टेन्सको यो प्लेसमा भएको टेनको बक्सलाई गर्नौँ है त। 1 2 3 4 5, 5 टेन्स। अब हन्ड्रेड्सको प्लेसमा हेर्नुहोस् है, यो चाहिँ हन्ड्रेडको प्लेस भयो। यहाँ कतिवटा हन्ड्रेडको ब्लक छ? 1। स्याबास, 1 2। कतिवटा हन्ड्रेडको ब्लक रहेछ? 2वटा। अब हेर्नुहोस् त, वान्सको प्लेसमा यहाँ कुन नम्बर लेख्ने होला? यही माथिको ब्लकहरू गनेर यहाँ लेखौँ है त। हेर्नुहोस् त, 1 2 3 4 5 6। कति वान्स? 6 वान्स। अब वान्स पछाडि टेन्सको ब्लकहरू गर्नुहोस् है। यो टेन्सको प्लेसमा भएका कतिवटा टेनको ब्लकहरू छ हेर्नुहोस् त। 1 2 3 4 5। कति टेन्स? 5 टेन्स। त्यस पछाडि यो हन्ड्रेडको प्लेसमा आउनुहोस्। यहाँ हेर्नुहोस् त, हन्ड्रेडको कतिवटा ब्लक छन्? 1 2 2। यहाँ के लेख्ने होला? 2। स्याबास, 200 है। हेर्नुहोस् त, यो वान्सको प्लेसमा 6 छ, 6 वान्स, अनि 5को प्लेसमा 5, 5 टेन्स, अनि हन्ड्रेडको प्लेसमा चाहिँ 2 छ, 200 है। अब यसलाई प्लेस भ्यालुमा पनि लानु पर्यो है त। हेर्नुहोस् त, प्लेस भ्यालु भनेको 6 वान्स, कतिवटा ब्लक? 6 5 टेन्स। हेर्नुहोस् त, यो टेनको ब्लक 5वटा छ भनेपछि कति हुन्छ होला? ल आउनुहोस् त हेरौँ। हेर्नुहोस् त, यो 6 प्लेस वान्स थियो भने प्लेस भ्यालु 6 भयो हो। हामीसँग वान्सको प्लेसमा 6वटा ब्लकहरू थिए, त्यसैले 6। अब 5 प्लेस कुन रहेछ? Tens. 5 tens. 5 tens भनेको कति होला? 50। भेरी गुड है। अब यो 2 चाहिँ यसको प्लेस भन्नुहोस् त, हन्ड्रेड्स, 2 हन्ड्रेड्स। यसको प्लेस भ्यालु भनेको 200, 200, 2 0 0 200। यसरी प्लेस र प्लेस भ्यालुलाई के गर्न सक्छौँ अब हामी? चिन्न सक्छौँ है त। स्याबास। अब यसलाई फेरि हिन्दुअरेबिक सङ्ख्यामा पनि लेख्नु पर्यो। कसरी लेख्ने होला? हेर्नुहोस् त, यो हिन्दुअरेबिक सङ्ख्यामा ones, tens, hundred, 200, 5 tens and 6 56, 256। स्याबास भाइ बहिनीहरू, हामीले भाइ बहिनीहरू अहिलेसम्म चाहिँ के गर्यौँ? ब्लकहरू गनेर के गर्यौँ? प्लेस र प्लेस भ्यालु पत्ता लगायौँ, ठिक छ? स्याबास। अब हेर्नुहोस् त, यहाँ चाहिँ के भनिएको होला? हिन्दुअरेबिक सङ्ख्याङ्क लेखौँ। हिन्दुअरेबिक सङ्ख्याङ्क लेखौँ।
यो चाहिँ प्लेस भ्यालु टेबल र यहाँ राखिएको के छ? नम्बरहरू पनि राखिएको छ। हेर्नुहोस् त, वान्सको प्लेसमा कति छ? 6, 6 वान्स। अब टेन्सको प्लेसमा हेर्नुहोस् त कति छ? 4, 4 टेन्स। अनि यो हन्ड्रेड्सको प्लेसमा हेर्नुहोस् त कति छ? 3 हन्ड्रेड्स, 3 हन्ड्रेड्स। यो 3 चाहिँ कुन प्लेसमा छ? हन्ड्रेड्सको प्लेसमा छ है। हो, अब हामीले यसलाई सङ्ख्याङ्कमा मात्रै लेख्दा 300, भन्नुहोस् त, 4 टेन्स एन्ड 6 कति? 46। हेर्नुहोस् त, हिन्दुअरेबिक सङ्ख्याङ्कमा लेख्दा त कति हुने रहेछ? 346, 346। अब फेरि यता हेर्नुहोस् त भाइ बहिनीहरू, हिन्दुअरेबिक सङ्ख्याङ्क लेखौँ। यो कुन प्लेस भयो? वान्स। अनि यो टेन्स र यो चाहिँ हन्ड्रेड्सको प्लेस भयो। अब हेर्नुहोस् त, यहाँ वान्सको प्लेसमा कुन नम्बर छ? 3, त्यसैले 3 वान्स। अब टेन्सको प्लेसमा हेर्नुहोस् त 6, 6 टेन्स। अनि हन्ड्रेड्सको प्लेसमा हेर्नुहोस् त 4 हन्ड्रेड्स, 4 हन्ड्रेड्स। यसलाई हिन्दुअरेबिकमा लेख्दा हेर्नुहोस् त 4 hundreds, 6 tens and 3, 463। यसलाई हिन्दुअरेबिक सङ्ख्याङ्कमा लेख्दा चाहिँ 463 हुने रहेछ। ठिक छ? स्याबास भाइ बहिनीहरू। अब हेर्नुहोस् है त, मसँग के छ? हेर्नुहोस् त के छ? कार्ड। यहाँ हेर्नुहोस् है, म यसलाई टाँस्छु। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, कति छ यहाँ? हामीले वान्स, टेन्स र हन्ड्रेड गरेर काउन्ट गर्दाखेरि वान्स, टेन्स, हन्ड्रेड हो। कति? 800, 4 tens and 7, 847। ठिक छ। अब यसलाई हामी प्लेस भ्यालु टेबलमा राखेर हेरौँ है त। ल आउनुहोस्, हामीसँग 1 2 3 वटा नम्बर छ, त्यसैले वान्स, टेन्स र हन्ड्रेडको कोलम बनाऊँ है। वान्स, टेन्स एन्ड हन्ड्रेड्स। अब यो कार्डमा भएको नम्बरलाई यो टेबलमा राख्नु पर्यो। कसरी राख्ने होला? कसरी राख्ने होला? हेर्नुहोस् त, यहाँ वान्स कति छ? 7लाई वान्सको प्लेसमा राखौँ अनि 4 वान्स टेन्स, टेन्सको प्लेसमा चाहिँ 4 र यो चाहिँ कति हो? वान्स, टेन्स, हन्ड्रेड भएपछि हन्ड्रेड्सको प्लेसमा 8। स्याबास, 8। हामी यसरी कुनै पनि सङ्ख्याहरूलाई तिनवटा डिजिटका नम्बरहरूलाई चाहिँ प्लेस भ्यालु टेबलमा राख्न सक्छौँ। ल भाइ बहिनीहरू, अब एकचोटि यता हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ के भनिएको छ? गोलो घेरा लगाइएको अङ्कको स्थान, प्लेस र स्थानमान, प्लेस भ्यालु लेखौँ। हेर्नुहोस् त, यो गोलो लगाइएको छ नि यहाँ है, यसको प्लेस र प्लेस भ्यालु लेखौँ भनेको छ। यहाँ हेर्नुहोस् त, यो कुन अङ्कमा गोलो लगाइएको छ? 2। स्याबास, 2मा गोलो लगाइएको छ। अब 2 कुन प्लेसमा छ होला? ल विचार गर्नुहोस् त। 2 चाहिँ वान्स, टेन्स, हन्ड्रेड हुँदाखेरि वान्स टेन्सको प्लेसमा छ, 2 चाहिँ टेन्सको प्लेसमा छ, हो 2 टेन्स। स्याबास। अब place value 2 tens, place value of 2 tens कति हुन्छ होला? कति हुन्छ होला? 20। स्याबास, 20 है। यहाँ 2 place tens, place value 20। अब यहाँ हेर्नुहोस् त, यो गोलो लगाइएको कुन अङ्क हो? 1 है, 1। वन्स, टेन्स, हन्ड्रेड। गोलो लगाइएको प्लेस कुन रहेछ? कुन रहेछ? वन्स हो, वन्स। अब यसको प्लेस भ्यालु, ल प्लेस भ्यालु चाहिँ कति होला त? 1 वन्स। प्लेस भ्यालु कति? स्याबास, प्लेस भ्यालु 1 नै हुन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ कुन अङ्कलाई गोलो लगाइएको छ हेर्नुहोस् त, 9। 9को प्लेस कुन होला? 9को place ones, tens, hundred, ones, tens, hundred. Place कुन रहेछ? हन्ड्रेड्स। यस, प्लेस चाहिँ हन्ड्रेड्स। अब प्लेस भ्यालु, ल प्लेस भ्यालु कति होला त? प्लेस हन्ड्रेड्स, प्लेस भ्यालु चाहिँ बताउन सक्नुहुन्छ? ट्राई गर्नुहोस्। गुड, प्लेस भ्यालु 900 है। यहाँ चाहिँ प्लेस हन्ड्रेड्स रहेछ, प्लेस भ्यालु चाहिँ 900। स्याबास भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, यहाँ त के छ? एउटा प्लेस भ्यालु टेबल छ अनि यहाँ नम्बरहरू पनि लेखिएको छ। वन्सको प्लेसमा कति छ? 7, 7 वन्स। टेन्सको प्लेसमा 3, 3 टेन्स अनि हन्ड्रेड्सको प्लेसमा चाहिँ कति छ? 4, 4 हन्ड्रेड्स, 400 अनि 3 टेन्स, 7 वन्स। अब हेर्नुहोस् त, प्लेस भ्यालु अफ 4 कति होला? प्लेस भ्यालु अफ 4, 4 कुन प्लेसमा छ हेर्नुहोस् त, कुन प्लेसमा? हन्ड्रेड्सको प्लेसमा छ, हो नि। त्यसैले 4 हन्ड्रेड्सको प्लेसमा छ, त्यसैले यसको प्लेस भ्यालु कति हुन्छ? 400। Very good. Place चाहिँ कुन? हन्ड्रेड्स अनि प्लेस भ्यालु 400। स्याबास। अब हेर्नुहोस् त, place value of 3, place value of 3, 3 चाहिँ कुन प्लेसमा छ? यहाँ हेर्नुहोस् त तालिकामा, यहाँ टेबलमा हेर्नुहोस् त, 3 चाहिँ कुन प्लेसमा? टेन्सको प्लेसमा। स्याबास, टेन्सको प्लेसमा छ। त्यसैले place value of 3 30। Very good. अब हेर्नुहोस् त, प्लेस भ्यालु अफ 7, 7 कहाँ छ? माथिको टेबलमा हेर्नुहोस् त, यहाँ छ है। यो कुन प्लेस हो? Ones, ones, 7 ones. Place value of 7 कति हुन्छ होला? स्याबास, 7 नै हुन्छ है। प्लेस भ्यालु अफ 7 चाहिँ 7 नै हुन्छ, किनकि 7 चाहिँ वन्सको प्लेसमा छ। अब फेरि यहाँ हेर्नुहोस् है, यो कति छ? वन्सको प्लेसमा 3, टेन्सको प्लेसमा 9, हन्ड्रेड्सको प्लेसमा चाहिँ 5। ल आउनुहोस्, यसको पनि प्लेस भ्यालु पत्ता लगाऊँ है त। प्लेस भ्यालु अफ 5, यहाँ हेर्नुहोस् त 5 कहाँ छ? कुन प्लेसमा? हन्ड्रेड्सको प्लेसमा छ। यस, 5 हन्ड्रेड्सको प्लेसमा छ। त्यसैले प्लेस भ्यालु अफ 5 कति हुन्छ? प्लेस भ्यालु अफ 5 500। अब हेर्नुहोस् त, प्लेस भ्यालु अफ 9, ल माथिको टेबलमा 9 कुन प्लेसमा छ हेर्नुहोस् त, 9 टेन्सको प्लेसमा छ। त्यसैले प्लेस भ्यालु अफ 9 कति हुन्छ होला? स्याबास, प्लेस भ्यालु अफ 9 90। अब place value of 3, place value of 3 हेर्नुहोस् त टेबलमा 3 को प्लेस कुन हो? वन्स। 3 चाहिँ वन्सको प्लेसमा छ, त्यसैले प्लेस भ्यालु अफ 3 स्याबास 3 नै हुन्छ। अब फेरि यता हेर्नुहोस्, अर्को टेबलमा के के छ? यो प्लेस भ्यालु टेबल भयो। वन्सको प्लेसमा कति छ? यस, 8। टेन्सको प्लेसमा 0, हन्ड्रेड्सको प्लेसमा 7। अब हेर्नुहोस् त, प्लेस भ्यालु अफ 7। ल बताउन सक्नुहुन्छ प्लेस भ्यालु अफ 7? 7 चाहिँ हन्ड्रेड्सको प्लेसमा छ, त्यसैले place value of 7 yes 700। अब प्लेस भ्यालु अफ 0, हेर्नुहोस् त कुन प्लेसमा छ 0? टेन्सको प्लेसमा छ, टेन्सको प्लेसमा 0। प्लेस भ्यालु अफ 0 कति हुन्छ होला? 0 नै हुन्छ है। त्यस पछाडि प्लेस भ्यालु अफ 8, 8 को प्लेस कुन हो? वन्स। स्याबास, 8 चाहिँ वन्सको प्लेसमा छ, त्यसैले प्लेस भ्यालु अफ 8 पनि थाहा पाइसक्नुभयो होला भाइ बहिनीहरूले, थाहा पाउनुभयो? बताउनुहोस् त। प्लेस भ्यालु अफ 8 कति हुन्छ? 8 नै हुने रहेछ है। प्लेस भ्यालु अफ 8 8 हुने रहेछ। यसरी हामी प्लेस भ्यालु टेबलमा दिएको नम्बरहरूको प्लेस र प्लेस भ्यालु पत्ता लगाउन सक्छौँ। यो फेरि प्लेस भ्यालु टेबल भयो। यहाँ हेर्नुहोस् है, वन्सको प्लेसमा कति छ? 6, टेन्सको प्लेसमा 8, हन्ड्रेड्सको प्लेसमा 9। अब चाहिँ भाइ बहिनीहरू सजिलैसँग यसको प्लेस भ्यालुहरू बताउन सक्नुहुन्छ होला। सक्नुहुन्छ त? स्याबास। ल हेर्नुहोस् है त, ल प्लेस भ्यालु अफ 9, ल बताउनुहोस् त प्लेस भ्यालु अफ 9 भन्नाले 9 को प्लेस कुन हो? हन्ड्रेड्स हो। 9 चाहिँ हन्ड्रेड्सको प्लेसमा छ, त्यसैले प्लेस भ्यालु अफ 9 कति होला? 900। Very good, 900। अब त्यस पछाडि हेर्नुहोस् त, place value of 8, place value of 8, 8 चाहिँ हेर्नुहोस् त कुन प्लेसमा छ? टेन्सको प्लेसमा छ है, 8 टेन्स। त्यसैले प्लेस भ्यालु अफ 8 कति भयो? 80। Very good. अब place value of 6, place value of 6, 6 को प्लेस कुन हो? वन्स है, 6 वन्स। त्यसैले प्लेस भ्यालु अफ 6 स्याबास 6 नै हुन्छ है। ल यसरी भाइ बहिनीहरू हामी नम्बरहरूको प्लेस र प्लेस भ्यालु पत्ता लगाउन सक्छौँ, होइन त? हो है। आज हामीले के के सिक्यौँ त? भाइ बहिनीहरू, आज हामीले ब्लकहरू गनेर त्यसलाई प्लेस र प्लेस भ्यालु पत्ता लगाउन सिक्यौँ अनि नम्बरहरूलाई प्लेस भ्यालु टेबलमा राख्न जान्यौँ र प्लेस अनुसारको भ्यालु कति हुने रहेछ भन्ने कुरा पनि सिक्यौँ है। अब तपाईँहरूको वर्कसिटमा बुकमा दिएको अभ्यास गरेर आफ्नो घरमा हुनुभएको दादा दिदी अथवा बाबा मम्मीलाई देखाउनुहोस् है त। हस्, आजको क्लास यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।